नमस्कार, नागरिकको निर्वाचन विशेषमा स्वागत छ। म वीरबहादुर ओली। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग आगामी फागुन 21 को निर्वाचन लक्षित बहस गर्ने गर्छौँ। आज हामी नेपालको जेनजी आन्दोलन, त्यसपछि हुन गइरहेको निर्वाचन अनि यसलाई विश्वले कसरी हेरिरहेको छ भन्ने लगायत विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग परराष्ट्र मामिलाका जानकार डाक्टर रूपक सापकोटा हुनुहुन्छ। उहाँसँग हामीले यी विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। जेनजी आन्दोलन यो निर्वाचन विशेष परिस्थितिमा हुँदैछ, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
फाल्गुन 21 को निर्वाचन विशेष परिस्थितिमा हामी गर्दैछौँ। सम्भवतः नेपालको 15मा सन् 2015मा जुन नयाँ संविधान बन्यो र त्यो संविधान बनिसके पश्चात नेपालको राजनीतिक पार्टीहरू, आम जनसमुदाय र सँगसँगै त्यसमा अन्तर्राष्ट्रिय समुदायले पनि संविधान बनिसके पश्चात हामीले दुईटा तिनवटा निर्वाचन पनि सम्पन्न गरिसक्यौँ। तिनवटा निर्वाचन हुँदैछ। यो बिचमा संविधान बनिसके पश्चात राजनीतिक एउटा लामो राजनीतिक सङ्क्रमण पश्चात संविधान बन्यो र संविधान बनिसके पश्चात विकास र समृद्धि, आर्थिक अवसरहरू र नेपालको अन्तर्राष्ट्रिय जुन प्रकारको एउटा छवि र हैसियत विस्तार हुँदै जान्छ र त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने जुन आशाका साथ विभिन्न समीकरणहरू बने, हैन। कहिले कङ्ग्रेस एमालेको समीकरण बन्यो पछिल्लो, त्यसभन्दा अगाडि नेकपाको एउटा बलियो सरकार पनि बन्यो। तर त्यसले जुन प्रकारको नागरिकको अपेक्षा थियो र मुलुकलाई विकास र समृद्धिको जुन मार्गमा लिएर जानुपर्ने जुन परिस्थिति थियो त्यसमा जुन सफलता हासिल हुन सकिराखेको थिएन। त्यसका पछाडि तमाम धेरै कारणहरू थिए। त्यसको बिचमा तपाईँले हेर्नुभयो भनेदेखि नागरिकहरूमा एउटा प्रकारको असन्तोष, असन्तुष्टि र विभिन्न मुद्दाहरूलाई लिएर एउटा आक्रोश पैदा भइराखेको थियो र त्यति बेला तत्कालीन जुन एमाले र कङ्ग्रेसको बिचको सरकार बनिसके पश्चात त्यो बेलामा जुन प्रकारको नीतिका साथ नेपाल अगाडि जानु पर्थ्यो त्यो हुन सकेन। त्यसमा नागरिकको अपेक्षा जुन संविधान बनिसके पश्चात विकास र समृद्धिको दिशामा नेपाल अगाडि बढ्छ र त्यहाँ त्यसलाई आवश्यक पर्ने कानुन निर्माणमा होस् अथवा त्यसमा आवश्यक पर्ने जुन संरचनागत सुधारहरूको पाटोहरूमा चाहिँ हैन, त्यति बेला दलहरूले चाहिँ संविधान संशोधनको विषयलाई उठाएका थिए, सुशासनको विषयलाई उठाएका थिए, नागरिकहरूलाई जुन प्रकारको सेवा सुविधाहरू उपलब्ध गराउनु पर्थ्यो त्यसमा भइराखेको विकृतिहरूको बारेमा प्रश्न उठाइराखेका थिए। ती सबै कुराहरूका कारणले गर्दाखेरि त्यसलाई सही समयमा सही ढङ्गबाट सम्बोधन र जुन विधिबाट अथवा कानुन निर्माणबाट अथवा संरचनागत सुधारबाट चाहिँ जुन परिवर्तन गर्नुपर्थ्यो त्यो परिवर्तन गर्न नसक्दाखेरि मन लाग्छ हामीले जेनजी विद्रोह जुन त्यति बेलाको सन्दर्भमा भयो र त्यो सन्दर्भ पश्चात अहिले निर्वाचनको जुन हामी सम्मुखमा छौँ, यो निर्वाचनको सम्मुखमा यो निर्वाचन पश्चात अब नागरिकहरूले जुन मुद्दाहरू उठाएर, जुन विषयहरूको उठान गरेर जेनजी विद्रोह भयो अथवा एउटा प्रकारको राजनीतिक आन्दोलनहरू भइराखेका थिए, विभिन्न चरणका विभिन्न तब्काबाट आन्दोलनहरू भइराखेको थियो, त्यो निर्वाचनबाट साँच्चीकै त्यसको सम्बोधन हुन सक्छ? यो विषय चाहिँ मन लाग्छ आम मानिसहरूमा अहिले जिज्ञासा छ। निर्वाचन एउटा लोकतान्त्रिक प्रक्रिया हो, यो जरुरी छ, किनकि यो बीचमा जेनजी आन्दोलनको क्रममा जुन प्रकारको हताहती भयो, मानवीय हताहती भयो र त्यस क्रममा जुन प्रकारको भौतिक सम्पत्तिको जुन प्रकारको नोक्सान भयो, त्यसको प्रतिबिम्बनबाट हामी हेर्दाखेरि चाहिँ यो निर्वाचनमा जाँदै गर्दाखेरि र त्यो निर्वाचनले दिने जुन प्रकारको जनादेश छ, मतादेश छ, त्यो मतादेश पश्चात यी जुन संरचनागत सुधारका मुद्दाहरू छन् हामीले भर्खरै उठान गरेका, यी संरचनागत मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने शक्ति सन्तुलन बन्न सक्छ, त्यस्तो प्रकारको राजनीतिक समीकरण आउन सक्छ। किनकि अहिले जुन प्रकारको भाष्य अहिले बनेको छ, नयाँ पुरानो अथवा जुन प्रकारको लोकप्रियतामा आधारित राजनीति बढी हाबी भइराखेको छ, यस्तो पृष्ठभूमिमा भइराखेको निर्वाचनबाट नागरिकले अपेक्षा गरेको त्यो संरचनागत सुधारको दिशातिर देश जान सक्छ या सक्दैन? निर्वाचनले सरकार त दिन सक्ला, होइन? कस्तो सरकार दिन्छ भन्ने पनि अहिले हामीले अनुमान गर्न सक्ने स्थिति छैन, किनकि अहिले हामीले अवलम्बन गरिराखेको निर्वाचन प्रणालीबाट हेऱ्यौँ भनेदेखि त्यो निर्वाचन प्रणालीबाट कुनै एउटा दलले स्पष्ट बहुमत प्राप्त गर्ने सम्भावना एकदमै कम छ। यस्तो पृष्ठभूमिमा जुन मुद्दाहरू लिएर राजनीतिक पार्टीहरू अहिले निर्वाचनमा गइराखेका छन्, उनीहरूका निर्वाचनमा जाने विषयवस्तुलाई तपाईँले हेर्नु भने त्यतातिर आम मानिसहरूको चासो कम देखिन्छ, हैन? अथवा राजनीतिक पार्टीहरूले नै ती विषयहरूमा कम चर्चा गरेको पाइन्छ। हामीले गर्नुपर्ने ठुलो अभिभारा छ, संरचनागत सुधारका विषयहरूमा छन्। त्यो संरचनागत सुधारका लागि चाहिने जुन राजनीतिक इच्छा शक्ति, जुन राजनीतिक एउटा समीकरण अथवा किनकि अहिले तपाईँले हेर्नुभयो भनेदेखि जेनजी विद्रोह पश्चात जुन शक्तिले संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको थियो, ती शक्तिहरू तुलनात्मक रूपमा रक्षात्मक जस्तो देखिन्छन्, होइन? र नयाँ जो अलिकति आफ्नो वैचारिकी अलिकति प्रष्ट नभएका र अलिकति राजनीतिक पृष्ठभूमि कम भएका जो व्यक्ति पात्र हरूको जुन प्रकारको अहिले जुन चर्चा परिचर्चा भइराखेको छ, यो पृष्ठभूमिमा अब निर्वाचनले होइन हामीले चर्चा गरे जस्तै देशलाई फेरि लोकतान्त्रिक एउटा अभ्यास र एउटा संवैधानिक दायराभित्र लानको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। तर निर्वाचन पश्चात जुन प्रकारको समीकरण आउँछ, त्यो समीकरणले देशलाई राजनीतिक स्थिरता, सरकारको स्थिरता र सँगसँगै जुन प्रकारको संरचनागत सुधार आवश्यक पर्छ त्यो सम्बोधन गर्न सक्छ या सक्दैन भन्ने विषय चाहिँ मलाई लाग्छ महत्त्वपूर्ण छ।
जस्तो रूपकजी, नेपाल भू राजनीतिक हिसाबले, लोकेसनको हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँमा छ। हाम्रो एकातिर भारत छ, एकातिर चीन छ। अब यो दुईवटा शक्तिशाली देशहरू छँदैछन्, सँगसँगै टाढाको अमेरिका पनि छ, उसको पनि यहाँ प्रभाव त्यत्तिकै छ। यसरी हेर्दाखेरि यो अहिले हुन गइराखेको चुनावलाई चाहिँ विश्वले कसरी हेर्छ होला, हजुरलाई के लाग्छ?
अहिले विश्व समुदायले र ठुला शक्ति राष्ट्रहरूमा हाम्रा निकटतम छिमेकीहरू पनि सबैले नेपालमा भइराखेको यो निर्वाचनलाई चासोपूर्वक हेरिराखेका छन्। उनीहरूले यसलाई चासोपूर्वक हेर्नुको पछाडिको एउटा कारण होइन, यो विशेष परिस्थितिमा नेपालले यो निर्वाचन मा होमिराखेको छ नेपाल। यो विशेष परिस्थितिमा र एउटा विद्रोह पश्चात हुन लागिराखेको निर्वाचन भएको कारणले गर्दाखेरि यो निर्वाचन कति शान्तिपूर्ण हुन सक्छ, यो निर्वाचन कति भयरहित हुन सक्छ, यो निर्वाचन कति लोकतान्त्रिक विधि र प्रक्रियाबाट हुन सक्छ भन्ने एउटा चासो मलाई लाग्छ सबैजसो राजनीतिक वैदेशिक शक्तिहरूको छ, होइन? त्यो पश्चिमाहरूको पनि छ, अमेरिकाको पनि छ र सँगसँगै हाम्रो निकटतम छिमेकीहरूको पनि छ। अहिले विश्व राजनीतिमा जुन प्रकारको शक्ति सन्तुलनमा एउटा फेरबदल आएको छ, त्यो फेरबदलका कारणले गर्दाखेरि हाम्रा निकटतम छिमेकी मुलुकहरू नेपालमा अहिले निर्वाचन नभएको स्थितिमा नेपाल थप राजनीतिक अस्थिरतातिर जान सक्छ भन्ने बुझाइका साथ यो निर्वाचनलाई सकेसम्म लोकतान्त्रिक र जनताले भयरहित कुनै प्रकारको अवरोध रहित ढङ्गबाट चाहिँ यो निर्वाचन होस् र नेपाल चाहिँ पुनः एउटा संवैधानिक प्रक्रियाबाट नै एउटा लोकतान्त्रिक विधिमा प्रवेश गरोस् भन्ने चाहन्छन्। तर यसो भन्दै गर्दाखेरि उनीहरू के कुरामा अलि बढी चिन्तित र एउटा चासो पनि देखिन्छ भनेदेखि उनीहरूको अब निर्वाचनको यो सम्मुखमा जुन प्रकारको बहस, छलफल अनि यहाँ राजनीतिक मुद्दाहरू भए पनि त्यसमा विभिन्न शक्तिहरूले, विभिन्न राजनीतिक पार्टीहरूले भविष्यमा लिन सक्ने विदेश नीति, उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध, उनीहरूको राजनीतिक पृष्ठभूमिका आधारमा भोलि निर्वाचन पश्चात कस्तो प्रकारको समीकरण विकास हुन सक्छ, हैन? फेरि पनि एउटा स्थिर सरकार हुन सक्छ या सक्दैन, जसले चाहिँ उनीहरूका जुन प्रकारका स्वाभाविक र जुन संवैधानिक चासोहरू छन् नेपालसँग सिमाना जोडिएका हिसाबले छिमेकीहरूको र अरू शक्ति राष्ट्रहरूका पनि आफ्नै आर्थिक र अन्य प्रकारका जुन चासोहरू छन्, त्यो चासोहरूका सम्बन्धमा चाहिँ अब भविष्यमा जुन शक्ति सन्तुलन विकास हुन्छ अथवा नयाँ देखा पर्छ अथवा पुरानोले नै निरन्तरता पाउन सक्छ, यो त अहिले हामीले सबै अनुमानको कुरा भइराखेको छ। त्यो अनुमानका बीचमा भोलि कस्तो प्रकारको शक्ति सन्तुलन आउँछ र त्यो शक्ति सन्तुलनले कसको नेतृत्वमा सरकार बन्छ अथवा मूल त्यो शक्तिमाथिको जुन नियन्त्रण हुन सक्छ भन्ने कुरालाई चाहिँ चासोपूर्वक हेरिराखेको देखिन्छ। र उनीहरूमा एउटा नजानिदो एउटा भय अथवा चासो चाहिँ के हो भनेदेखि अहिले विश्व राजनीति र क्षेत्रीय राजनीतिमा पनि शक्ति सन्तुलनमा एउटा फेरबदल आइराखेको छ। हिजोको विश्वको जुन प्रकारको मूल्य मान्यताहरू थिए, हिजोको नियममा आधारित जुन विश्व व्यवस्था भत्किसकेको छ र त्यो भत्किसके पछाडि अहिले जुन बहुध्रुवीय विश्वतिर देश विश्व गइराखेको छ, यो बेलामा नेपालले लिने नीति कस्तो होला, कुन शक्ति हावी हुन्छ नेपालको राजनीतिमा र त्यसले अवलम्बन गर्ने विदेश नीति, अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसले आगामी दिनमा, किनकि एउटा कुनै विशेष देशको अन्तर्राष्ट्रिय सम्बन्धले अहिले जुन नयाँ जुन शक्ति सन्तुलन विकास भइराखेको छ अन्तर्राष्ट्रिय सम्बन्धमा, विश्व राजनीतिमा, त्यसले नेपालको ले लिने नीति अथवा नेपालले अवलम्बन गर्ने विदेश नीतिले धेरै हदसम्म यो क्षेत्रीय स्थिरताका लागि, क्षेत्रीय विकासको लागि र तत्तत् देशहरूको चाहिँ द्विपक्षीय सम्बन्धमा चाहिँ कुनै न कुनै प्रकारको प्रभाव पार्छ। त्यस हिसाबले अहिलेको यो अनिश्चितताको जुन बहुध्रुवीय विश्व व्यवस्थामा उन्मुख विश्व छ, यस परिस्थितिमा चाहिँ उनीहरू अलिकति रणनैतिक दृष्टिमा एउटा परिपक्वता र सँगसँगै विगतमा हामीले जुन अनुभव गऱ्यौँ कि नेपालको शक्ति सन्तुलनका कारणले गर्दाखेरि विभिन्न चरणमा विभिन्न प्रकारका राजनीतिक समीकरणहरू जो बन्ने गरे, त्यसले चाहिँ हाम्रो नीतिगत निरन्तरतामा चाहिँ एउटा कमजोरी भइराखेको थियो। हामीले गएको एक दशक संविधान बने यता तपाईँले हेर्नुभयो भनेदेखि हामीले सबैजसो शक्ति राष्ट्रहरूसँग चाहिँ विभिन्न सम्झौताहरू हामीले गऱ्यौँ। चीनसँग गऱ्यौँ, भारतसँग गरेका छौँ, हामीले अमेरिकासँग पनि गरेका छौँ, अरू थुप्रै शक्तिहरूसँग गरेका छौँ। तर त्यसका कार्यान्वयनमा जाँदाखेरि त्यसलाई अवलम्बन गर्ने कुरामा चाहिँ जुन प्रकारको समस्या अथवा त्यसमा विभिन्न चिजहरूले जुन प्रभाव पार्ने गरेको थियो, कहिले वैचारिक पक्षले त्यसलाई प्रभाव पार्थ्यो, कहिले नेता विशेषको अथवा पार्टी विशेषको आफ्नै प्रकारको विदेश नीति सञ्चालनको जुन दृष्टिकोणले त्यसलाई प्रभाव पार्थ्यो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ उनीहरू के चाहन्छन् भन्दा नेपालले लामो सङ्घर्षबाट जुन संविधान निर्माण भएको छ र त्यो संविधानले अवलम्बन गरेको अथवा अङ्गीकार गरेको जुन असंलग्न परराष्ट्र नीति, पञ्चशील, सन्तुलित विदेश नीति, स्वतन्त्र विदेश नीति राख्ने ढङ्गबाट चाहिँ नेपाल अगाडि आओस् र अहिलेको स्थितिमा चाहिँ जुन प्रकारका सहकार्यहरू भएका छन्, दोस्रोमा चाहिँ जुन सहकार्यहरू अगाडि बढेको छ, मूलत आर्थिक सहकार्य हामीले चीनसँग, भारतसँग अथवा अरू शक्ति राष्ट्रहरूसँग जुन आर्थिक सहकार्यको पाटोलाई हामीले घनीभूत बनाउन खोजेका छौँ, त्यसलाई निरन्तरता दिने ढङ्गबाट चाहिँ नयाँ समीकरणहरू अथवा त्यसलाई निरन्तरता दिने शक्ति चाहिँ फेरि शक्तिमा आउन सक्छ कि सक्दैन, राजनीतिक पार्टी चाहिँ शक्तिमा आउन सक्छ कि सक्दैन भन्ने कुरा पनि उनीहरूले नजिकबाट निहालिराखेको जस्तो लाग्छ मलाई।
जस्तो यहाँनिर एउटा अब अरू देशहरूमा एउटा त राजनीतिक स्थिरता अलिक रहन्छ, जस्तो भारतकै कुरा गर्दाखेरि पनि नरेन्द्र मोदीजी 14देखि अहिलेसम्म हुनुहुन्छ, चीनमा त्यस्तै छ। अब हामी कहाँ सरकार परिवर्तन हुने र सरकारै पछि यो विदेश नीति पनि आफ्नो आफ्नो अनुसारको हुने एउटा त्यो समस्या छ। त्यो हुँदाखेरि पनि अब विश्वले हेर्दाखेरि अब नेपालमा कस्तो सरकार आउँछ अथवा कसको सरकार आउँछ त्यसले चाहिँ फरक पर्छ भन्ने छ। अरू देशहरूमा चाहिँ यो विदेश नीति चलाउनु हुँदैन, यो देशको स्वार्थमा चाहिँ केन्द्रित हुनुपर्छ भन्ने छ। अब हामी कहाँ चाहिँ यस्तो छ र अहिले अब दलहरूले जति पनि घोषणापत्र ल्याए त्यसमा पनि विदेश नीतिको अथवा उनीहरूले चाहिँ छिमेकीहरूसँग कस्तो सम्बन्ध राख्न चाहन्छन्, उनीहरूसँग आर्थिक हिसाबले कसरी जाने भन्ने कुरा खासै चाहिँ आएको पाइएन। यसलाई चाहिँ हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
राजनीतिक पार्टीहरूले सार्वजनिक गरेको विभिन्न नाम दिनुभएको छ। कोहीले घोषणापत्र भन्नुभएको छ, कोहीले प्रतिज्ञा पत्र भन्नुभएको छ, कोहीले बाचा पत्र भन्नुभएको छ, करार पनि गर्नुभएको छ, हैन, सङ्कल्प पत्र भन्नुभएको छ, हैन।
कतिको सङ्कल्प पत्रै भन्ने छ।
अहिले राजनीतिक पार्टीहरूले सार्वजनिक गरेको यी आफ्ना दस्तावेजहरूमा आधारभूत रूपमा उहाँहरूले लेखेको कुरामा धेरै भिन्नता छैन। मैले हेर्दाखेरि सबैले हामीले विगत लामो समयदेखि नेपालले अवलम्बन गर्दै आइराखेको विदेश नीतिलाई नै निरन्तरता दिनुपर्छ र त्यसैमा टेकेर हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ विस्तार गर्नुपर्छ भन्ने कुरा देखिन्छ। नयाँ एउटा केही विषयहरू के समेटिएको छ भनेदेखि नेपालको जुन विस्तारित जुन डायस्पोरा छ, त्यो डायस्पोराको भूमिका, त्यसको राजनीतिक अधिकार र त्यसलाई नेपालको विकास र समृद्धिमा कसरी उसको ज्ञान, सिप र उसको पुँजीलाई चाहिँ उपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ समेटेको देखिन्छ। विगतको घोषणापत्रभन्दा अहिलेको घोषणापत्रमा सबैजसो राजनीतिक पार्टीले त्यो विषयलाई अलि मुखर गराएको जस्तो लाग्छ। त्यो बाहेक अरू लिखित दस्तावेजमा तपाईँले हेर्नु भनेदेखि सामान्यत सबैले सन्तुलित विदेश नीति, स्वतन्त्र, त्यो स्वतन्त्र र सन्तुलित विदेश नीति र कूटनीतिका लागि चाहिने आर्थिक सहकार्यका लागि अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ सहकार्य गर्नुपर्छ, त्यसका लागि बहुपक्षीयतालाई जोड दिनुपर्छ भन्ने कुरालाई अलिकति जोड दिएको देखिन्छ। तर यहाँनिर हामीले एउटा मनन गर्नुपर्ने कुरा के छ भनेदेखि तपाईँले प्रश्नको क्रममा पनि त्यो विषय उठाउनुभयो। राजनीतिक पार्टीहरूले आफ्नो दस्तावेजमा लेखेकै अनुसारको विगतमा के परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन भयो त, र ती अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका क्रममा हाम्रा के कस्ता कमजोरीहरू भए, के कस्ता समस्याहरू पैदा भए, किन यो बीचमा हामीले चाहेको जस्तो ढङ्गबाट अन्तर्राष्ट्रिय पुँजी परिचालनमा हाम्रा मुद्दाहरूलाई अथवा हाम्रो अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ हामीले जसरी नेपाललाई उभ्याउनु सक्नु पर्थ्यो त्यसमा सफलता हासिल भएका छन्। तपाईँले जलवायु परिवर्तन सम्बन्धी नेपालको जुन प्रकारको मुद्दा छ त्यो मुद्दामा नेपालले यो गएको एक दशकलाई तपाईँले हेर्ने हो भनेदेखि हामीले हाम्रा मुद्दाहरूलाई सशक्त रूपमा उठाउन सक्यौँ। असंलग्न परराष्ट्र नीतिमा मलाई लाग्छ नेपालले तमाम राजनीतिक ध्रुवीकरणका बावजुद पनि, त्यो अमेरिका नेतृत्वको होस् अथवा अरू क्षेत्रीय शक्ति, हाम्रा निकटतम छिमेकीहरूले अगाडि सारेका सामरिक र सैन्य चरित्रका रणनीतिहरूबाट हामी बचेर असंलग्न पञ्चशील र हाम्रो जुन सार्वभौमिकताको आधारमा सम्मानजनक जुन सम्बन्ध राख्ने कुरामा नेपाल चुकेको छैन। तर यसो भन्दै गर्दाखेरि हामीले यो असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै गर्दाखेरि हामीले जुन आर्थिक अवसरहरू लगानीका लागि जुन खालको वातावरण हामीले नेपालमा बनाउनु पर्थ्यो र आर्थिक सहकार्यका लागि जुन चीनसँगको होस् अथवा विश्वशक्ति राष्ट्रसँग होस् अथवा भारतसँगकै कुरामा हामीले अपेक्षाकृत सफलता हासिल गर्न सकेनौँ। अर्थ राजनीतिक दृष्टिकोणमा आधारित हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हामीले सोचेको जस्तो सफलता हासिल गर्न सकेन, जसको कारणले गर्दाखेरि पनि जेनजी विद्रोहमा कुनै न कुनै रूपमा त्यसको चाहिँ प्रभाव देखिन्छ। किनकि हामीले यो बिचमा आर्थिक अवसरहरूलाई विस्तार गर्न सकेको थियो, हाम्रो पुँजीलाई, हाम्रो आर्थिक विकासलाई अझ विस्तार गर्न सकेको थियो भनेदेखि मलाई लाग्छ हामीले यो यस्तो प्रकारको जुन प्रकारको एउटा विद्रोह हामीले भोग्नु पर्यो, त्यो विद्रोह भोग्नुपर्ने स्थिति हुन्न थियो होला जस्तो पनि लाग्छ मलाई कुनै न कुनै रूपमा। त्यसले यहाँनिर मैले भन्न खोजेको राजनीतिक पार्टीहरूले दस्तावेजमा उल्लेख गरेको आफ्नो विदेश नीति र व्यवहारमा उनीहरूले जुन प्रकारको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छन् त्यसको तारतम्यता चाहिँ केही हदसम्म विरोधाभास देखिने गरेको छ विगतमा। अहिले पनि मलाई लाग्छ अब जुन प्रकारको समीकरण बन्दैछ त्यसमा धेरैले के अनुमान गरेका छन् भनेदेखि अहिले रासोपा जुन पहिला चौथो शक्ति थियो त्यो शक्ति अबको समीकरणमा अलि निर्णायक शक्तिको रूपमा चाहिँ आउन सक्छ, उदाउन सक्छ भन्ने जुन अनुमान र विश्लेषणहरू भइराखेको छ र त्यो पार्टीले अवलम्बन गर्ने अथवा त्यहाँ आबद्ध भएका जति पनि अहिले व्यक्ति पात्रहरू र उनीहरूको पृष्ठभूमि, उनीहरूको राजनीतिक एउटा विरासत, एउटा पृष्ठभूमि हेर्दाखेरि चाहिँ भोलि त्यो जुन अहिले दस्तावेजमा लेखिएको जुन विदेश नीति अन्तर्राष्ट्रिय सम्बन्धभन्दा फरक प्रकारको अथवा अलिकति त्यो रणनैतिक दृष्टिकोण कमजोर हुनसक्छ कि, किनकि त्यो जुन प्रकारको अहिले राजनीतिक पात्रहरू त्यहाँ जोडिनु भएको छ र किनकि त्यो एउटा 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 ठुलो राजनीतिक आन्दोलनबाट आएको शक्ति होइन, त्यो एउटा छोटो तर एकदमै प्रभावकारी विद्रोहबाट आएको शक्ति हो। त्यसको अन्तर्राष्ट्रिय सम्बन्धको हिजोको उसको अभ्यास खासै देखिएको छैन, हैन? र त्यहाँ आबद्ध भएका राजनीतिक पात्रहरूले बेला बखतमा जुन अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीतिलाई समेत जोडेर जे जस्ता अभिव्यक्तिहरू सार्वजनिक भएका छन् त्यो अभिव्यक्तिहरू सार्वजनिक भएको पृष्ठभूमिबाट हेर्दाखेरि चाहिँ भोलि सन्तुलित विदेश नीति सञ्चालन गर्ने कुरामा रणनैतिक मुद्दाहरूमा हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने सम्बन्धमा कतै त्यसमा केही समस्या, केही एउटा प्रकारको त्यसले चाहिँ हाम्रो राष्ट्रिय हितलाई, हाम्रो उसलाई चाहिँ केही प्रभाव पार्न सक्छ कि, किनकि हामी जुन प्रकारको भूराजनीतिक अवस्थितिमा छौँ त्यो भूराजनीतिक अवस्थितिका कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति, वैदेशिक मामलामा हामी अझ बढी सदैव हामी चनाखो हुँदै आइराखेका छौँ। तर अहिले जुन बहुध्रुवीय विश्वतर्फ उन्मुख विश्व व्यवस्थाका यो पृष्ठभूमिमा हामी अझै चनाखो, अझै रणनैतिक हिसाबले हाम्रो कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्ने परिवेशमा चाहिँ त्यसले कुनै न कुनै रूपमा चाहिँ प्रभाव पार्न सक्छ कि, अथवा हामी हाम्रो सार्वभौमिकता, राष्ट्रिय अखण्डता र राष्ट्रिय हितमा त्यसले केही कुनै प्रकारको कमजोरी हुन सक्छ कि भन्ने हिसाबले पनि मलाई लाग्छ हेरिएको जस्तो देखिन्छ।
जस्तो यहाँनिर अब जुन विदेश नीति हामीले लियौँ त्यो हिसाबले जस्तो हजुरले आफैले पनि भन्नुभयो विदेश नीति सन्तोषजनक नै छ, कसैको पक्ष विपक्ष नलिने, तटस्थ बस्ने भन्ने छ। तर हामीले त्यो हिसाबको आर्थिक लाभहरू लिने कुरामा अथवा अन्य फाइदा लिने कुराहरूमा त अलिकति चुकिराखेकै हो नि।
हो, मैले अघिल्लो प्रश्नको उत्तरमा पनि हामी अन्तर्राष्ट्रिय आर्थिक सहकार्यको पाटोमा सोचेको जस्तो सफलता हासिल गर्न सकेनौँ। यदि हामीले सोचेको जस्तो सफलता हासिल गर्न सकेको थियो भनेदेखि हामीले वैदेशिक पुँजी ल्याउने कुरामा, चाहे त्यो अनुदानमा होस्, त्यो सहुलियत ऋणमा होस् अथवा त्यो विभिन्न तवरले हैन, त्यसलाई हामीले परिचालन गर्न सकेनौँ। त्यो परिचालन गर्न नसक्नुको हामी मात्रै दोषी चाहिँ होइन, किनकि अहिले तपाईँले हेर्नुभयो भनेदेखि यो बिचमा जुन प्रकारको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आयो, यो बिचमा कोभिड-19 जस्तो जुन महामारी आयो, यो बिचमा हामीले संविधान जारी गरे लगत्तै हामीले नाकाबन्दी पनि बेहोर्नु पर्यो। त्यो पृष्ठभूमिबाट हामीले विकास र समृद्धिका लागि आवश्यक पर्ने पुँजी परिचालनमा, स्वदेशी पुँजीको परिचालनमा पनि र वैदेशिक पुँजी परिचालन अथवा त्यसलाई आकर्षित गर्ने कुरामा पनि जुन प्रकारको नीति निर्माण, आज पनि तपाईँलाई म स्मरण गराउन चाहन्छु, म प्रधानमन्त्री प्रचण्डको परराष्ट्र मामिला सल्लाहकार हुँदाखेरि पनि हामीले धेरै मेहनत गरेर झन्डै 8वटा जुन वैदेशिक लगानीलाई अलिकति सहजीकरण हुन सक्ने प्रकारका 12वटामा हामीले 8वटा कानुनहरू परिवर्तन गर्न सकेका थियौँ। तर अहिले पनि तपाईँले हेर्नु भनेदेखि वैदेशिक लगानी, वैदेशिक पुँजी परिचालनमा एउटा सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ हामीसँग भएका विद्यमान कानुनहरूलाई, विद्यमान नियमहरूलाई चाहिँ हामीले परिवर्तन गर्नु जरुरी छ। अर्को हाम्रो जुन प्रकारको भूराजनीतिक अवस्थिति छ र त्यो अवस्थितिमा हामीले शक्ति राष्ट्रहरूले अगाडि सारेका आर्थिक चरित्रका परियोजनाहरूमा सहभागी हुने कुरामा पनि हामी लामो समयसम्म त्यसमा बहसमा अल्झियौँ, चाहे त्यो एमसिसीसँग सम्बन्धित बहस होस् अथवा हामी बेल्ट एन्ड रोड इनिसिएटिभ, चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभसँग सम्बन्धित कुरा होस् अथवा भारतले क्षेत्रीय तौरमा अगाडि सारेका विभिन्न आर्थिक परियोजनाहरू हुन्, त्यसमा हाम्रो तर्फबाट अथवा हामीले जुन ढङ्गबाट अन्तर्राष्ट्रिय शक्तिहरूसँग, हाम्रा छिमेकीहरूसँग र राष्ट्रिय रूपमा जुन प्रकारको एउटा नेसनल कन्सेन्सस बिल्ड गर्नु पर्थ्यो हैन, रणनैतिक मुद्दाहरूमा, यस्ता महत्त्वपूर्ण मुद्दाहरूमा, ती मुद्दाहरूमा चाहिँ हामीले त्यो प्रकारको रणनैतिक राष्ट्रिय सहमति, रणनैतिक मुद्दाहरूमा राष्ट्रिय सहमति गर्न नसक्दाखेरि चाहिँ हामीले त्यसलाई सही ढङ्गबाट उपयोग गर्न सकिराखेका छैनौँ। त्यो पृष्ठभूमिबाट हेर्दाखेरि पनि अब बन्ने समीकरण झन् जटिल बन्ने हो कि झन् कठिन हुने हो कि, त्यो अन्तर्राष्ट्रिय आर्थिक सहकार्यको पाटोलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने जुन जरुरी छ त्यो सम्बोधन गर्नको लागि अहिले विश्व राजनीति पनि क्षेत्रीय राजनीति पनि थप पेचिलो भइराखेको स्थितिमा हाम्रो आन्तरिक शक्ति सन्तुलनमा पनि जुन फेरबदल आउँदैछ निर्वाचन पश्चात, त्यसले झन् कठिन हुन सक्छ कि भन्ने जस्तो चाहिँ लाग्छ।
रूपकजी, हामी कुराकानीको करिब अन्तिमतिर छौँ। मलाई छोटोमा भनिदिनु होला, मैले जान्न खोजेको जस्तो अहिले विश्व नै एउटा द्वन्द्वमा छ, विभाजित छ, जस्तो क्षेत्रीय द्वन्द्व नेपालको छिमेकहरूमा पनि भइराखेको छ, विश्वभरि नै यस्तो छ। अब नेपाल एउटा शान्तिपूर्ण देश, गौतम बुद्धको देश भन्ने हामीले गर्छौँ। त्यो हुँदाखेरि नेपालले यी द्वन्द्वहरूमा चाहिँ कसरी भूमिका खेल्न सक्छ यसको समाधानमा, क्षेत्रीय द्वन्द्व होस् अथवा वैश्विक, त्यसमा चाहिँ नेपालले कसरी भूमिका खेल्न सक्छ होला, छोटोमा मलाई भनिदिनु न।
तपाईँले अहिले सोध्नुभएको बिचमा प्रश्न एकदमै महत्त्वपूर्ण छ। हामी अहिले वैश्विक जुन भूराजनीतिक द्वन्द्वहरू होस् अथवा क्षेत्रीय द्वन्द्वहरूमा नेपालले आफूलाई कसरी प्रस्तुत गर्न सक्छ, के त्यसलाई सहजीकरण गर्ने, मध्यस्थता गर्ने अथवा त्यसमा भूमिका खेल्न सक्ने हैसियतमा छ या छैन भनेर जुन सोध्नु भएको छ, मलाई लाग्छ अहिले हामी हाम्रो राजनीतिक सङ्क्रमणबाट हामी जसरी गुज्रिराखेका छौँ, हामीले यो राजनीतिक सङ्क्रमणलाई चाँडोभन्दा चाँडो निर्वाचन मार्फत र निर्वाचन पश्चात बन्ने जुन शक्ति समीकरण छ, त्यो शक्ति समीकरणमा हामीले राष्ट्रिय सहमति निर्माण गरेर, किनकि हामीले संरचनागत सुधार गर्नुपर्नेछ, गर्न सक्यौँ भनेदेखि हामीले भूमिकाभन्दा पनि हाम्रो भूमिका खोज्न सक्छौँ जस्तो लाग्छ। किनकि अहिलेको परिस्थितिमा मलाई लाग्छ नेपालले ठुलो भूमिका खेल्ने भन्दा पनि, किनकि अहिले विश्व बहुध्रुवतर्फ जुन उन्मुख भइराखेको छ र यो बहुध्रुवमा कसले आफ्नो नीति कार्यक्रम, आफ्नो मूल्य मान्यता स्थापित गर्न सक्छ, किनकि अहिले बहुध्रुवीय विश्व उन्मुख विश्वमा मूलत तीन चारवटा शक्तिहरू चाहिँ हावी हुने देखिन्छ। ती तीन चारवटा शक्तिहरू जो हावी हुनेमा मध्येमा हाम्रा जुन निकटतम छिमेकीहरू चीन र भारतको हैसियत, उनीहरूको आर्थिक विकास, उनीहरूको अन्तर्राष्ट्रिय क्षमता एकदमै बढेको छ। तपाईँले पछिल्ला सर्वेक्षणहरू, अन्तर्राष्ट्रिय अध्ययन भएका कुरालाई हेर्नुभयो भने पनि र उनीहरूको बिचको अहिलेको सम्बन्ध जुन सन् 2020मा गाल्वन भ्याली पश्चात जुन तनाव सुरु भएको थियो, त्यस यता तपाईँले हेर्नु भनेदेखि केही समय अगाडि उनीहरूको सम्बन्धमा जुन सुधार आएको छ, त्यो सुधार आएको स्थितिले र सँगसँगै अहिले जुन दक्षिणी गोलार्धका मुलुकहरू चाहिँ यो बहुध्रुवीय विश्वको अहिलेको स्थितिमा उनीहरूले आफ्नो अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ, अहिले यो बहुध्रुवीय विश्वतर्फ उन्मुख विश्व व्यवस्थामा आफ्नो भूमिका कसरी स्थापित गर्न सकिन्छ भनेर चासोपूर्वक हेरिराखेको र भूमिका खेलिराखेको हिसाबले नेपालले पनि विलम्ब नगरिकन हामीले अहिले बहु जुन असंलग्न परराष्ट्र नीतिको त्यो भावभूमिमा टेकेर हामीले बहु सहभागिता अथवा मल्टी इन्गेजमेन्टको फरेन पोलिसी अवलम्बन गरेर हामीले शक्ति राष्ट्रहरूसँग र सँगसँगै अरू जुन हाम्रो जस्तै चरित्र र क्षमता भएका अरू मुलुकहरूसँग पनि क्षेत्रीय रूपमा पनि र विश्वव्यापी रूपमा पनि, चाहे त्यो उदयमान जल्दा बल्दा मुद्दाहरू, चाहे त्यो जलवायु परिवर्तन जस्ता मुद्दाहरूमा होस् अथवा आर्थिक सहकार्यका विभिन्न पाटोहरूबाट चाहिँ हामीले हामी जस्तै र विभिन्न शक्ति राष्ट्रहरूबाट, किनकि होइन बहुध्रुव उन्मुख शक्ति राष्ट्रहरूसँगको चासो र उनीहरूसँगको सहकार्यलाई उपयोग गरेर त्यसमा मूलत हाम्रो जुन छिमेकी प्रधानताको नीति हामीले अवलम्बन गरिराखेका छौँ, यो छिमेकीहरूसँगको सहकार्यलाई नै हामीले जोड दिएर उनीहरूसँगको जुन आर्थिक सम्झौताहरू हामीले विगतमा गरेका छौँ त्यो सम्झौताहरूलाई कार्यान्वयन गर्ने ढङ्गबाट हामी अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ हाम्रो आर्थिक हैसियत, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय अखण्डता बलियो भएसँगै मलाई लाग्छ हामी विश्वका अरू क्षेत्रमा पनि भूमिका खेल्न सक्ने तहमा हैसियतमा आफूलाई लैजान सक्छौँ।
दर्शकवृन्द, आज हामीले जेनजी आन्दोलन र फागुन 21मा हुने निर्वाचन अनि निर्वाचनलाई विश्वले कसरी हेरिरहेको छ भन्ने लगायत विभिन्न विषयमा आजका हाम्रा अतिथिसँग कुरा गऱ्यौँ। अर्को अङ्कमा हामी अर्को विषयमा फरक अतिथिका साथ उपस्थित हुनेछौँ। हामीलाई महत्त्वपूर्ण समय र संवादको लागि समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।